नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
यो दशा दसैँ हो कि दशा? मेरो लागि त दसैँ होइन, दशा भयो। फेरि तपाईँहरूलाई के भएर दशा भयो भनेर खुल्दुली गर्नु होला। अरू त के हुनु, सुखको नभएर दशा लाग्यो होइन। किन आउँछ यो वर्षैपछि टाउको खाने दसैँ? दसैँ आयो कि गनगन सुरु भइहाल्छ। कपडा चाहियो, दक्षिणा चाहियो, मासु चाहियो, फेरि यति कुरा जुटाउन पनि सुक्को चाहिँदो रहेछ। ढाँटेर होस् कि छलेर होस् कि ऋण काटेर हो कि दसैँ त मनाउनै पर्यो होइन त। पहिला पहिला हाम्रा बाबुबाजेहरू आशीर्वाद लिन टिका लाउँथे, आजभोलि जोड घटाउँदा गर्दै नाफा घाटाको कुरा गर्छन्, हिसाब गर्छन् दसैँमा। म पनि यति बाठो छु कि के गर्नु, हतार हतार आमाको हातको टिकी ट्यास ट्यास गरेर घरमा पाहुना आउँछन् कि भनेर ससुरालीतिर टाप गर्छ। म कम्ताको बाटो थिएँ, त्यही पनि खटरा बाइकमा। मेरो फेरि खटरा यस्तो छ, हरन बाइक सबै बज्छ। खटरा बाइकमा फेरि ससुराली जानुपर्ने पार। कतिचोटि त बाइकबाट स्वास्नीलाई उतारेर खेल्न लाउनु पर्ने। यो टाढाको माया लाउनु पनि गाह्रो रहेछ। यतिसम्म कि बाइक अगाडि कुदाए पनि पछाडि कुदे जस्तो भान हुने, नजाउँ पनि कसरी। बल्ल बल्ल आएको टाढा। यही बेला हो पैसा कमाउने, टन्न खान पनि पाउने, टन्न पैसा पनि हुने, यता घरमा चाहिँ जोगिने, उता चाहिँ आम्दानी हुने। त्यही भएर गएको के गर्नु, यस्तो दुःख पाइयो। एकातिर खटरा बाइक, अर्कातिर मर्ने गरी हिँड्नु पर्ने। त्यो सम्झिँदा त अबदेखि त पैसा सोइसा गोली मार्ने। के गर्ने, यही बेला हो कमाउने। अलिअलि भए पनि यसो हुन्छ कि भनेर टिकाकै दिन चम्केको खत्तम भयो। कसो गर्नु, टक्क पुगेँ ससुराली। के गर्नु, राति ज्वाइँ पनि नचिन्ने अवस्थामा, ज्वाइँ छोरी नै नचिन्ने अवस्थामा राति पुग्यो। तेरीमा टोक्ने जाने साथ के भन्नु, एक डबका दिइहाल्यो। मनले त नखाउँ भन्दै थियो, तर फेरि खाउँ खाउँ खाइयो। त्यसपछि छोक्राको झोल के गर्नु, सम्झेर सम्झिसक्नु छ। मलाई चाहिँ फेरि कतिखेर टिका लगाइदिन्छन् र कतिखेर दक्षिणा पाउने हो भनेर यसो दक्षिणा थाप्ने छ, कति पर्छ कतिखेर दिने हो बुढाले भनेर सम्झिरहेको थिएँ। बल्ल बल्ल टिको टसपछि राति लाग्यो। म चाहिँ हेरौँ भनेर त बुढाले देखिहाल्यो। मेरो पालो पिसाब फेर्न मुतारेर टोइलेटमा गयो, यस्तो हेरेको त लाज लाग्यो। त्यत्रो त्यत्रो कोसेली लगेको त तेरीमा चार भागको 3 भाग, 3 भागको 2 भाग, 2 भागको 1 भाग, 1 भागको आधा पनि उठेको छ। म त त्यही टोइलेटमा लगेँ। यसो हेर्छु त खाममा त पुरानो नोट 1 रुपियाँ पर्छ। मर्नु भयो, के गर्नु, आफैलाई सदा बेकारमा आइस यत्रो पेट्रोल खरानी बनाएको छु। अबदेखि त म त कदापि जान्न कदापि। घरमा पाहुना आउँछन् भनेर गएको, उल्टै पो घाटा लाग्यो। यति तनाव भयो, के गर्नु। फेरि खाना चाहिँ मैले तरल खाएँ, यसो हिसाब गर्दा त नाफै छ कि जस्तो लाग्छ, असुल त भयो। टन्न खाएको, टन्न खाएको, के गर्ने। भुँडीमा त एकदम डुडुडुडुडु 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 रातभरि सुत्न। ससुरालीमा के गर्नु, कता बाँसघारी, कता कुलो, कता के, त्यहीमा त बस्नै दिएन। डुडुडुडु डुडुडुडु भुँडी कराएको कराएको कराएको। खाना पनि यस्तो खाइदियो, फेरिमा तातोमा जीवनभरि बिर्सन्छ। यो दसैँ नआए पनि नआओस्, अब त नआओस्, मरियो झन् के गर्ने। यसै त बल्ल बल्ल आएको दसैँ, पहिलोचोटि ससुराली गएको झन्डै भुँडी त एकदम आकाश गरे जस्तै टुडुडुङ डुडुडुङ के गर्छु। फेरिमा झन् प्यान बिगारिदियो। बल्ल तल्ल खाना बल्ल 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 रात कटाएँ। अनि यहाँ फेरि ससुराली पनि 2 घर 3 घर 4 घर, आम्मा म त झन्डै सिटी ब्याङ्क यस्तै पो भयो। अबदेखि चाहिँ दसैँमा आउने भन्दै थिएँ दसैँ।